गरेको छ। हामी देश बनाउने क्रममा छौँ। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक।
यता फेरि बेजोड रमाइलो छ। अहिले आएर चाहिँ यो भिडियो देख्दाखेरि चाहिँ हामी जनताले सोत्तर पारेर घन्टीमा भोट हालेको खुसी लागेर आउँछ। यत्तिकै लागि भोट हालेको हो क्या। जेसुकै होस्, एकलौटी होस्, खाल्टा जाए पनि जाओस्, बनिए पनि बनियोस्। यताबाट तानो 6 महिना एउटाले खान्छ होइन, 6 महिना अर्कोले खान्छ। हामी आमाहरूलाई कम्ती गाह्रो थियो छोराछोरीलाई पढाउनलाई। आज देशको प्राइम मिनिस्टर को भन्दाखेरि एउटा नाम हुन्छ। पढाउन्जेल एउटा प्राइम मिनिस्टर भनेर पढायो, देशको प्रधानमन्त्री अर्थमन्त्री को को भनेर पढायो, इक्जाम दिने बेलामा अर्को प्रधानमन्त्री अर्को अर्थमन्त्री भइदिन्छ। अनि हाम्रा छोराछोरीको भविष्य पनि डामाडोल होइन, त्यस्तो भएको थियो। त्यही भएर जेसुकै होस् ड्याङ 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 हान्ने हो घन्टीमा भनेर अन्धाधुन्दा जनताले हाने, जिताए। अर्थको नभए पनि 5 वर्षसम्म हाम्रा छोराछोरीलाई पढ्न ढुक्क, जे पढायो त्यही लेख्न पाए। 6-6 महिनामा 2-2 महिनामा चेन्ज त भएनन् होइन। अनि अब हिजो पनि यस्तै गरिएको थियो, आज पनि यस्तै गर्छौँ भन्ने सोचेको होला। हुँदैन हुँदैन, जति आन्दोलन गरेर नाक रगटेर तिनीहरू थुथुनो दलेनी हुन्न है। अब देश बनिन्छ भन्ने आश छ, बनिए बनिन्छ, नबनिए नबनाउला, अर्को पालि फेरि सोचौँला। यसपालि त हामीले दियौँ, अब 5 वर्ष ढुक्क। अब अर्को 5 वर्षपछि तपाईँहरूले राम्रै अब भएछ भने फेरि हामीलाई यिनीहरूले गरेनन्, यी सोत्तरले गरेनन् भनेर तपाईँहरूलाई गरौँला। अनि रोइला गर्नु, आफ्नै तरिकाले ल्याउनु, जे गर्नु गर्नु, अहिले चाहिँ छोडिदिनुहोस्। जे होस् अर्थमन्त्रीज्यूले होइन अनि सभामुखज्यूले पेलेरै लगेको मजा आइरहेको छ। चित्त त छाती त आनन्द भएको छ। यस्तै पेलेर लान पर्ने रहेछ क्या, अनि देश बनिँदो रहेछ। कसलाई यो संसारमा कसैलाई खुसी बनाउन सकिँदैन, आफैले आफैलाई त चित्त बुझाउन सकिँदैन, आफैले जन्माएको सन्तानलाई त सकिँदैन। सँगै एउटै ओछ्यानमा बस्ने उठ्ने सुत्ने श्रीमानलाई चित्त बुझाउन सकिँदैन, श्रीमानले श्रीमतीको चित्त बुझाउन सक्दैनन्। अनि तिमीहरूको चित्त अहिले गहिले कहाँबाट कहाँबाट आएकासँग सकिन्छ? सकिँदैन। यसरी नै पेलेर लानुपर्छ। बडो मजा आइरहेछ हामीलाई त।
अहिले जुन टिकटकमा, फेसबुक, सोसल मिडियामा चाहिँ एकदम भाइरल हुनुहुन्थ्यो नि नन्दा आमाजु, उहाँहरूको इन्टरभ्यू आएको रहेछ। अनि मैले पनि इन्टरभ्यू हेरेँ। हजुरहरू नन्दालाई सपोर्ट गर्नुहुन्छ कि भाउजूलाई सपोर्ट गर्नुहुन्छ? मैले इन्टरभ्यू हेर्दाखेरि चाहिँ मेरो आफ्नो ओपिनियन है, आफ्नो अब सोसल मिडियामा चाहिँ पब्लिक भइसकेपछि आफ्नो ओपिनियन, आफ्नो कुरा राख्न पाइन्छ होइन। त्यस कारणले तपाईँहरूको के छ कमेन्ट गर्नुहोला। मेरो चाहिँ सपोर्ट भाउजूलाई। जसरी मैले नन्दा आमाज्यूहरूको बोलेको कुरा सुने होइन, जसरी चाहिँ मेरो दाई, मेरो भाइ, मेरो दाई, मेरो दाई, ती शब्दहरूबाट थाहा हुन्छ क्या ऊ कति पीडित छिन् भन्ने कुरा होइन। बोल्ने हावभावबाट थाहा हुन्छ, मलाई त्यस्तो लाग्यो है। त्यस कारणले पीडित चाहिँ भाउजू हुन्। उनले पनि धेरै आफ्नो घर परिवार सम्हाल्न कोसिस गरिन्, धेरै सहिन् होइन। कुनै पनि महिलाले चाहिँ एक्कासी आउँदैन क्या, सोसल मिडियामा आउँदैन, चिल्लाउँदैन क्या। बिहे गरिसकेपछि जस्तो सुकै साँडे भएको, साँडे साँडेमा साँडे हुन्छ नि, त्यस्तो मान्छे पनि बिहे गरिसकेपछि नम्र हुन्छ कि, ऊ धेरै आफै अटोमेटिक व्यवहारिक हुन्छ। ऊ वाक्क बेक्क दिक्क, अब मेरो अन्तिम उपाय मृत्यु मात्रै हो है, मर्नु मात्रै छ भन्ने उसलाई फिल भइसकेपछि मर्नुभन्दा बौलाउनै बेस भनेर चाहिँ सोसल मिडियामा बौलाए जस्तो लाग्यो है मलाई चाहिँ। तपाईँ त्यो इन्टरभ्यू हेरिसकेपछि चाहिँ के छ त तपाईँहरूको धारणा? किनभने यस विषयमा त मैले दुई तिनवटा भिडियो बनाइसकेको छु होइन। अब सही र गलत के जस्तो लाग्छ त भनेर मैले भिडियो बनाएको। तपाईँहरूलाई के जस्तो लाग्यो कमेन्ट गर्नुहोस् त, अनि म त्यसपछि अरू शब्दहरू बोल्नेछु।
अहिलेको जमानामा एउटै आमाबाट जन्मिएका दिदीबहिनी आफ्नै खुनका सम्बन्ध त आफ्ना हुँदैनन्, पैसासँगै व्यवहारसँगै परिवर्तन हुन्छन्, दुष्ट व्यवहार गर्छन्। अनि अलग अलग घरबाट आएका, अलग अलग ठाउँबाट आएका दिदीबहिनी यानि कि देउरानी जेठानी आफ्नो भन्ने कहिले हुँदैन। अझ जेठानीहरूले दुःख पाएका थिए अगाडि, अनि पछि आउने देउरानीहरूले पनि त्यही दुःख पाउनुपर्छ, सुख भन्ने पाउनु हुँदैन। हामीले जसरी दुःख भोग्यौँ यिनीहरूले पनि त्यस्तै भोग्नुपर्छ भन्ने सोच राख्छन् क्या। अनि देउरानी अलिकति प्रगति गर्नेछ या जेठानी अलिकति प्रगति गर्नेछ भने एकअर्काले भक्कु आरिस गर्छन्। यो होइन कि महिलाले महिलालाई नै सपोर्ट गर्नुपर्छ। सुख पाई उसले त्यही ठुलो कुरो हो। समय परिवर्तनसँगै धेरै कुराहरू परिवर्तन भयो भन्ने कहिले सोच्दैनन् क्या। सोच परिवर्तन राख, महिला भएर महिलालाई सपोर्ट गर।